सबैलाई नमस्कार। म मेघमान श्रेष्ठ, सामाजिक अभियन्ता। आज मानव सेवा आश्रम पोखरा शाखाको अभियन्ता अभिभावकहरूलाई लिएर मुक्तिनाथ आएका छौँ। सबैजना एकदम रमाइलो गरेर घुम्दै हुनुहुन्छ र मैले यो मुक्तिनाथको बारेमा तपाईँहरूलाई मैले जानेको, देखेको, बुझेको, सुनेको बारेमा तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। हेरिदिनुहोस्, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कमेन्ट पनि गरिदिनु होला। अहिले म मुक्तिनाथको परिसरभित्र छु। मैले यहाँ तपाईँलाई देखाइरहेको छु। सर्वप्रथम त यहाँनिर हामी मुक्तिनाथको यो प्रवेशद्वार हो, यो प्रवेशद्वारमा हामी छौँ र म प्रवेशद्वारभन्दा अगाडिबाट यहाँ मुक्तिनाथ प्रवेश गरिसकेपछि सर्वप्रथम त 108वटा धाराहरूमा नुहाउने परम्परा छ। यहाँ 108वटा धाराहरू छ। म 108 धारातिर तपाईँलाई लगिरहेको छु। यो 108 धारा हिउँको पानीहरू पग्लेर बनेको छ, बगिरहेको पानी हो। यो 108 धाराहरू छन्। यो 108 धारामा नुहाउने गरिन्छ। पहिला प्रथम मुक्तिनाथ प्रवेश गरिसकेपछि यो 108 धारामा नुहाउनुपर्छ। मानिसहरू नुहाउने काम गर्नुहुन्छ। यो 108 धाराहरू म तपाईँलाई देखाउने एकदमै कम छ। भर्खर माघ 21 गते मात्रै मुक्तिनाथ परिसर खुलेको हुनाले मानिसहरू त्यति धेरै आइपुग्नु भएको छैन, हुनुहुन्न। तर अहिले खुला खुला देखिरहनु भएको छ। नत्र यहाँ नुहाउनको लागि पनि ठाउँ पाइन्छ, मान्छेहरू हुनुहुन्छ। तर अहिले म तपाईँलाई यहाँ देखाउने कोसिस गरिरहेको छु।
तपाईँलाई देखाउने कोसिस गरिरहेको छु।
नमस्कार नमस्कार पूजाजी, हेर्दै हुनुहुन्छ पोखराबाट।
नमस्कार नमस्कार पूजाजी, हेर्दै हुनुहुन्छ पोखराबाट।
मैले यो 108वटा धाराहरू देखाउने कोसिस गर्दैछु।
मैले यो 108वटा धाराहरू देखाउने कोसिस गर्दैछु।
यो 108वटा धाराहरू यहाँ चाहिँ नुहाउने गरिन्छ।
यो 108वटा धाराहरू यहाँ चाहिँ नुहाउने गरिन्छ।
यो टाउकोमा पालुमा यो धाराको पानी पर्यो भने बिजुलीको करेन्ट के लाग्छ त्योभन्दा बढी झट्का लाग्छ, एकदमै कडा झट्का लाग्छ।
यो टाउकोमा पानीमा यो धाराको पानी पर्यो भने बिजुलीको करेन्ट के लाग्छ त्योभन्दा बढी झट्का लाग्न सक्छ, एकदमै कडा झट्का लाग्छ।
यो सिधै हिउँ पग्लेर आएको धारा हो।
यो सिधै हिउँ पग्लेर आएको धारा हो।
यो धाराहरूलाई मैले तपाईँलाई देखाउने कोसिस गरेको छु।
यो धाराहरूलाई मैले तपाईँलाई देखाउने कोसिस गरिरहेको छु।
108वटा धारा छ, गर्नु होला, गर्न सक्नुहुन्छ भने गर्नुहोस्।
108 धारा छ, गर्नु होला, गर्न सक्नुहुन्छ भने गर्नुहोस्।
र 108 धारा देखाउँदा देखाउँदा मैले मन्दिर मुक्तिनाथको दर्शन पनि गरेँ।
र 108 धारा देखाउँदा देखाउँदा मैले मन्दिर मुक्तिनाथको दर्शन पनि गरेँ।
सबैजनालाई नमस्कार गर्न सक्नुहुन्छ।
सबैजनालाई नमस्कार गर्न सक्नुहुन्छ, मुक्तिनाथ दर्शन पनि गर्न सक्नुहुन्छ।
मुक्तिनाथ दर्शन पनि गर्नुहुन्छ। मैले पछाडिबाट देखाउँदैछु मुक्तिनाथको परिदृश्यलाई।
मैले।
त्यसपछि यो 108 धाराहरू मैले देखाइरहेको छु। मुक्तिनाथमा छु अहिले, मुस्ताङ हिमाल पारीको जिल्ला मुस्ताङमा छु। मुस्ताङको मुक्तिनाथ मन्दिरको परिदृश्यलाई तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। आज हामी मानव सेवा आश्रम पोखरा शाखाबाट अभिभावक अभियन्ता साथीहरू आफ्ना शरीरमा इनर्जी लिनको लागि, खुसी लिनको लागि, खुसी साथसाथ गर्नको लागि एउटा उपहारको रूपमा यो भ्रमण गरेका छौँ। यो 108वटा धाराहरू छन्। 108वटा धारामा नुहाइसकेपछि हामी मुक्तिनाथको मन्दिर दर्शन गर्छौँ। तर मुक्तिनाथको यो मन्दिर दर्शन गर्नुभन्दा अगाडि पनि दुईवटा कुण्डहरू छ, पापको कुण्ड छ र पुण्यको कुण्ड छ। र त्यो पनि तपाईँलाई मैले देखाउने कोसिस गर्छु। यहाँ चाहिँ 108वटा धाराबाट पानी बगिरहेको छ, हेर्नुहोस् कति चिसो छ भनेर तपाईँ आफै अनुमान लगाउनुहुन्छ। यो पानी जमिरहेको छ यहाँ, यो बरफ जस्तो तपाईँलाई देखाउन सक्नुहुन्छ। यो सबै बरफ हो, यो बरफहरू छ, यो पनि हो, यो बरफ हो, यो सबै यो मैले जुन देखिरहेको यो बरफ हो। यो तपाईँलाई बरफ देखाइरहेको छु। यो सबै यो बरफहरू, यो सबै बरफहरू जमेको छ यहाँ। पुरै हेर्नु कत्रो डल्लो छ यो पुरै बरफहरू। यो चिसोले गर्दाखेरि यो तपाईँलाई यो बरफहरू देखाइरहेको छु मैले। यहाँ हातमा छ मेरो, यो जुन छ हातमा तपाईँलाई देखाइरहेको छु, यो सबै बरफहरू हो। चिप्लो छ यहाँ हिँड्नलाई गाह्रो छ। यो बरफहरू हो मैले देखाइरहेको छु। यो बरफहरू मैले यहाँनिर राखेँ। यो बरफहरू एकदम चिप्लो छ, चिप्लो पानी जमेर यहाँ चाहिँ यो जुत्ताहरू राख्नलाई अनि कपडाहरू राख्नलाई, नुहाउनुको लागि कपडाहरू राख्नको लागि पनि यो ठाउँ बनाइएको छ, समितिले बनाउनु भएको छ। यो ठाउँहरू छ। अनि यो निस्किने गेट हो, यो मुक्तिनाथको मन्दिरबाट निस्किने गेट तपाईँलाई देखाइरहेको छु। र मैले तपाईँलाई यो 108 धाराबाट नुहाइसकेपछि हामी यहाँ दुईवटा कुण्ड छ, त्यो कुण्डलाई म तपाईँलाई देखाउने कोसिस गर्दैछु। यहाँ कुण्ड छ, यो कुण्ड हो। 108 धारामा नुहाइसकेपछि यो कुण्डमा आएर नुहाउने काम गरिन्छ, डुब्ने काम गरिन्छ यहाँ। अनि यताको यो कुण्ड छ, अर्को कुरा यो दुईवटा कुण्ड छ। यहाँ दुईवटा कुण्ड किन राखियो होला, यो पानी किन राखियो होला भन्ने मानिसलाई, धेरै मानिसलाई कौतूहलता हुन्छ। मेरो सास फुलिरहेको छ, अक्सिजनको कमी छ, म हिँडिरहेको छु, हिँडिरहेको हुनाले सास पनि फुलिरहेको छ, अक्सिजनको कमी हुन्छ, त्यसकारण मेरो सास फुलेको हुनाले आत्तियो भनेर चाहिँ नभनिदिनु होला। आज माघ 21 गतेदेखिबाट मात्र यो मुक्तिनाथ दर्शन मन्दिरहरू खोलेको हुनाले मानिसहरू थोरै चहलपहल हुनुहुन्छ, त्यति धेरै हुनुहुन्न, जस आउँदै हुनुहुन्छ मानिसहरू। तर पनि हामी बिहानै आइसकेका छौँ। अब जोमसोङतिर बस्ने मानिसहरू, मार्फातिर बस्ने मानिसहरू अब दिउँसोतिर आइपुग्नुहुन्छ उहाँहरू पनि। अहिले मैले तपाईँलाई यो परिदृश्य देखाउँदैछु। धेरैजना साथीहरूले सेयर गरिदिनु होला, धेरैजना साथीसँग पुगोस्, आउन नसकेका साथीहरूसँग पुग्नको लागि पनि तपाईँले सेयर गरिदिनु भयो भने धेरै साथीहरूले चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र अहिले हामी मानव सेवा आश्रमका अभिभावक अभियन्ता साथीहरूलाई लिएर आज आएका छौँ। सधैँभरि काममा सडकमा बसेर सडक सेवामा मात्रै लाग्न नभइकन कहिले कहिले मनोरञ्जन पनि गर्नुपर्छ, कहिले कहिले आफ्नो लागि खुसीको लागि पनि काम गर्नुपर्छ भनेर T20 tours and ट्राभल्सको तर्फबाट पोखराको मानव सेवा आश्रम अभियन्ता अभिभावकहरूलाई भ्रमण गर्ने क्रममा हामीले जानकारी गराएका थियौँ। त्यसमा हामीले 4जना हामी त्यहाँबाट आइपुगेका छौँ, 5जना आइपुगेका छौँ। अहिले तपाईँलाई मैले फोटोहरू पनि पोस्ट गरिराखेको छु, ठाउँ ठाउँको फोटोहरू पनि राखिरहेको छु। यो दुईवटा कुण्ड देखाइरहेको छु, यो दुईवटा कुण्ड छ यहाँनिर। यो कुण्डलाई तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। यो दुईवटा कुण्ड छ। यो दुईवटा कुण्डको बारेमा मैले थाहा पाएको, जानकारी गरेको, बुझेको बारेमा मैले तपाईँलाई भन्ने कोसिस गर्नेछु। यहाँ दुईवटा कुण्ड छ। यो मुक्तिनाथको मन्दिर छ। त यो मुक्तिनाथको मन्दिरको बारेमा मैले जति जानेको छु, मैले जति बुझेको छु, जति सुनेको छु, त्यसको बारेमा तपाईँलाई जानकारी गराउने कोसिस गर्नेछु। यो परापूर्वकालमा ऐतिहासिक पृष्ठभूमि केलाउने हो भने विष्णु भगवानले श्राप पाउनु भएपछि ढुङ्गा हुनु परोस् भन्ने जुन श्राप पाउनुभयो, त्यो बेला त्यो श्रापबाट मुक्त हुनको लागि मुक्तिनाथ यो धाममा, यो पवित्र स्थल, यो पहाडमा, यो ठाउँमा आएर विष्णु भगवानले तपस्या गर्नुभएको हो, यहाँ आएर मुक्त पाउनु भएको हो भन्ने किंवदन्ती मैले सुनेअनुसार छ। अब योभन्दा पनि अरू पनि हुनसक्छ होला, अरू कुराहरू पनि होला। त विष्णु भगवान यहाँ आएर तपस्या गर्नुभयो, ध्यान बस्नुभयो र मुक्त हुनको लागि, त्यो ऋणबाट, त्यो श्रापबाट मुक्त हुनको लागि यहाँ आउनुभयो र ढुङ्गा हुन परोस् भनेको कारणले गर्दाखेरि यहाँको काली गण्डकी नदीमा शालिग्राम पाइन्छ। यहाँ मात्र विश्वमा पाउने शालिग्राम भनेको काली गण्डकीमा मात्र पाइन्छ, विश्वको कुनै नदीहरूमा पनि पाइँदैन। यहाँ शालिग्राम पाउँछ। त्यसकारण विष्णुको प्रतीकको रूपमा त्यो शालिग्रामलाई पूजा गर्ने चलन छ। मानिसहरूले यो काली गण्डकीमा गएर, कागबेनीमा गएर त्यो ढुङ्गाहरू खोज्ने काम गर्छ। र यहाँ बुझ्नुपर्ने कुरा के छ त भनेपछि यहाँ हिन्दू धर्मावलम्बीहरू आउँदाखेरि, हुन त यहाँ बुद्धका कुराहरू पनि धेरै छन्, बुद्धका कुराहरू पनि राखिएका छन्, तर हिन्दू धर्मावलम्बीहरू यहाँ आउँदाखेरि, गुरु नमस्कार, गुरु पनि हुनुहुन्छ, गुरु आइसक्नु भएको छ।
जय श्री कृष्ण।
गुरुलाई म एकछिन मन्दिरको बारेमा केही कुरा जानकारी गराइदिनु हुनुहुन्छ कि भनेर एकछिन ठ्याक्कै निस्किनु भएको थियो। म यहाँ लाइभमा धेरै साथीहरूले हेरिराख्नु भएको छ, देश विदेशबाट हेर्नुभएको छ। गुरुको नाम भनेर यसो
मेरो नाम पुजारी।
हजुर, अनि यहाँ मन्दिरको बारेमा यसो जानकारी केही गराइदिनुहुन्छ कि?
108 धारा छ होइन, दर्शन त्यो आइराखेका छौँ।
हजुर, मानिसहरू विशेष गरेर किन आउँछन् त गुरुजी यहाँ?
यसो मुक्ति दिन्छन् भनेर व्यक्तिहरूको मुक्तिको उद्धारको लागि हुन्छ भने आफूले श्राद्धहरू गरेर नुहाएर भगवान्को दर्शन गरेर जानुहुन्छ।
यो त यहाँ श्राद्ध गरेर अनि यहाँ अन्तिम
आएर धारा नुहाएर अनि मुक्तिनाथको दर्शन गरेर डुबेर नुहाउने भनेपछि सबै कुरो आयो होइन, नुहाएर मुक्तिको लागि व्यक्तिहरूको मुक्ति होला भनेर।
गरेर यो कुण्डहरूमा डुबेर होइन, नुहाउने, यो सबैभित्र आएर कुण्डहरूमा डुबेर नुहाएर हजुर। अनि यहाँबाट निस्किएको पानी गएर त्यो अगाडिको जुन एउटा ताल बनिरहेको छ होइन, त्यो तालको विशेषता के छ
हजुर, त्यति ज्ञान छैन।
त्यति थाहा भएन। त्यहाँ ताल रहेछ एउटा देखिएको छ, यहीँको गएको पानीहरू होइन।
पानी त हिँड्दै गएको, त्यसको त्यति ज्ञान छैन मसँग।
मुक्तिनाथ हजुर, गुरु कति वर्ष भयो यहाँ सेवा गर्न लाग्नुभयो?
म त धेरै
अलग जलग आएर छ नि उहाँहरू नहुँदाखेरि आफूले।
उनी घर तल
हजुर, यहाँको त पीठाधीश हाम्रो गुरु कमलनयन गुरु हुनुहुन्छ, यहाँको मुक्तिनाथको अध्यक्ष सिडिओ साहब हुनुहुन्छ,
यहाँको अध्यक्ष सिडिओ साहबै हुनुहुन्छ के अरे, पीठाधीश लेखिराख्नु भएको छ, उही गुरुमय
लेखिराख्नु भएको छ उहाँहरूको। अन्त हजुर, त्यसरी चाहिँ पीठाधीश भनेर कमलनयन गुरुलाई होइन आचार्यलाई चिन्ने गरिएको छ होइन।
हजुर आचार्यलाई चिन्नुहुन्छ। हजुर।
हस्, धेरै धेरै धन्यवाद है हजुर। अहिले गुरु आउनुभएको थियो र गुरुलाई पनि मैले यो बारेमा बुझ्ने मौका चाहिँ पाएँ। गुरुसँग पनि, गुरु मेन गुरु चाहिँ हुनुहुन्न, गुरु आफ्नो घर बनाउने कामले बाहिर जानुभएको कारणले गर्दाखेरि उहाँको सट्टामा उहाँको आफ्नो भिनाजुलाई यो जिम्मा लगाउनु भएको रहेछ। भिनाजु चाहिँ ले अहिले पूजाहरू चलाइराख्नु भएको रहेछ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। र यो दुईवटा कुण्डको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। र यहाँ आउनुभन्दा अगाडि कागबेनीमा हिन्दूहरू पस्ने गर्नुहुन्छ। कागबेनीमा आइसकेपछि पितृ कार्यहरू चाहिँ गर्नुहुन्छ उहाँहरूले, त्यहाँ श्राद्ध गर्ने काम गर्नुहुन्छ। जसो जसो आफ्नो आफ्नो पितृहरू हुनुहुन्छ, कागबेनीमा गएर कालीगण्डकीमा नुहाएर पितृ कार्य अर्थात् श्राद्धहरू गरिसकेपछि उहाँहरू मुक्तिनाथतिर चढ्नुहुन्छ, मुक्तिनाथ उकालो लाग्नुहुन्छ। करिब करिब समुद्र सतहदेखि 4200 मिटरको अग्लोमा यो मुक्तिनाथ परिसर छ। र कागबेनीमा उहाँहरूले श्राद्ध गरिसकेपछि उहाँहरू यो मुक्तिनाथमा आइसक्नुभयो भने 108वटा मैले अघि नै जुन धाराहरू देखाएँ त्यो 108वटा धाराहरूमा उहाँहरू नुहाउनुहुन्छ। र यसरी नुहाइसकेपछि र फेरि यो अहिलेको जुन यो कुण्ड देखाउँदैछु यसलाई पापको कुण्ड भनेर भन्ने गरिन्छ र यो पापको कुण्डमा डुबेर नुहाउने चलन छ। यो पापको कुण्डमा डुबेर नुहाउँदा नुहाउँदै यहाँ यसरी पानीहरूमा पैसाहरू पनि चढाएका छन्। कति मानिसहरूले पैसाहरू चढाएका छन् तपाईँले देख्नुहुन्छ होला। यो पैसाहरू टिप्ने, यो भित्र डुब्दा डुब्दै यो पैसाहरू यहाँबाट निकाल्ने, यहाँबाट पैसा निकालेर त्यो अगाडिको जुन कुण्ड छ फेरि त्यो कुण्ड धर्मको कुण्ड हो, त्यो कुण्डमा गएर पैसा चढाउने र पैसा चढाइसकेर त्यो कुण्डमा डुबेर त्यसपछि कपडाहरू चेन्ज गरेर चोखो नितो कपडाहरू चेन्ज गरिसकेपछि बल्ल मुक्तिनाथको यो गेट जुन छ यो दर्शनभित्र गएर मुक्तिनाथको पूजा गर्ने गरिन्छ।
राम्रो
यहाँको परम्परा यस्तो छ।
त्यस्तो
यो किन भयो त भनेर यसको बारेमा मैले तपाईँलाई केही जानकारी गराउने कोसिस गर्दैछु। त जब विष्णु भगवान श्राप पाउनुभयो, श्राप पाउनु भएपछि ढुङ्गा हुनु परोस् भनेर जुन श्राप पाउनु भएर उहाँ ढुङ्गा हुनुभयो र ढुङ्गा भएपछि त्यो ढुङ्गाबाट मुक्त हुनको लागि, त्यो श्रापबाट मुक्त हुनको लागि विष्णु भगवान यहाँ आएर तपस्या गर्नुभयो, यहाँ आएर बस्नुभयो। त्यसकारण कालीगण्डकीमा जहिले पनि शालिग्राम यो कालीगण्डकीमा मात्र पाउँछ, संसारभरिको कुनै नदीहरूमा शालिग्राम पाउँदैन, यहाँ मात्रै पाउँछ।
नेट अन गर्दैन।
यो कालीगण्डकीमा तपाईँ हामी गयो भने खोज्यो भने पनि शालिग्राम पाउन चाहिँ सकिन्छ। त्यसपछि त्यो श्रापबाट मुक्त पाउनु भएको हुनाले, विष्णु भगवानले श्रापबाट मुक्त पाउनु भएको हुनाले यो ठाउँको नाम मुक्तिनाथ भनेर राखियो। यहाँ मानिसहरू किन तीर्थ गर्न आउँछन्, हिन्दू धर्मावलम्बी किन मुक्तिनाथ भनेर यस्तो विकट ठाउँमा पनि जुन चारैतिर हिमालय हिमाल छ, हिमाल पारीको जिल्ला मनाङ मुस्ताङ भनेर जुन चिनिन्छ त्यसमध्येको मुस्ताङ जिल्लामा मुक्तिनाथ किन आउँछन् त? हिन्दूहरू टाढा टाढाबाट आउँछ, देश विदेशबाट मुक्तिनाथ आउँछन्, इन्डियाबाट पनि धेरै हिन्दूहरू आउनुहुन्छ। किन आउनुहुन्छ, किन पूजा गर्न आउनुहुन्छ त भनेपछि त्यहाँ आएर श्राद्ध गरिसकेपछि यहाँ आएर 108वटा धारामा नुहाउने र पापको कुण्डमा र धर्मको कुण्डमा डुबेर गएर मुक्तिनाथको मन्दिरमा गएर मुक्तिनाथको पूजा गर्ने गरिन्छ। यो किन रह्यो त, यो किन यस्तो यस्तो किन गर्ने, यस्तो परम्परा किन छ त भनेर पनि सबैजनाले बुझ्नुपर्ने नितान्त आवश्यक छ। म त्यो बुझाउने कोसिस गर्छु। मैले थाहा पाएसम्म, मैले जानकारी पाएसम्म, मैले सुनेसम्म, मैले बुझेसम्म, मैले सोधेसम्मको जानकारी तपाईँलाई गराउँछु। जब मानिस संसारमा आउँछ, स्वर्गबाट मानिस संसारमा आउँछ र संसारमा आएपछि फर्केर जाने भनेको पनि स्वर्गवास हो। मानिस संसारमा आएको छ, स्वर्गबाट आएको छ र स्वर्गमै जान्छ। त स्वर्गमा जाँदाखेरि मानिस मऱ्यो भने के भन्छ त? स्वर्गवास भयो भनेर हामी भन्ने गर्छौँ। स्वर्गीय भयो, स्वर्गवास भयो, वा स्वर्गीय बितेका मानिसको बारेमा भन्नुपर्दाखेरि स्वर्गीय फलानो भनेर चाहिँ हामीले भन्ने गर्छौँ। त हामी नेपालको नेपाली, भारतको भारतीय, जापानको जापानिज, अमेरिकाको अमेरिकन, चाइनाको चाइनिज भने जस्तै गरेर हामी स्वर्गको वासी भएको हुनाले हामी मऱ्यो भने के भयो त? स्वर्गीय अथवा स्वर्गवास भयो भनेर भन्ने गरिन्छ। त्यो स्वर्गबाट मानिसको रूपमा यो संसारमा आउँदाखेरि मानिसले लिएर आएको, जन्मदै लिएर आएको कर्मको सम्बन्धलाई पुरा गर्नको लागि, त्यो कर्तव्य र जिम्मेवारी पुरा गर्नको लागि मानिसले सक्दैन र मानिसले पापै लिएर फेरि स्वर्गमा गइरहेको हुन्छ, मरिरहेको हुन्छ, स्वर्गमा गइरहेको हुन्छ। उसले पापबाट कहिले पनि मोक्ष प्राप्त गर्दैन। त परमात्मा ईश्वर निराकारसँग प्रार्थना गरेर कि मलाई फेरि एकचोटि मानिसको गर्भको रूपमा पठाइदिनुहोस्, मानिसको रूपमा पठाइदिनुहोस् र म जति पनि पापहरू छ म त्यो पापबाट मुक्त हुन चाहन्छु, म त्यो पापहरूबाट म निष्कलङ्क चाहन्छु, मलाई मुक्त गरिदिनुहोस् भनेर हामीले मानिसहरूले आत्माले ईश्वर परमात्मासँग बिन्ती गर्छौँ। र बिन्ती गरिसकेपछि आमाको गर्भमा ऊ 9 महिनासम्म हात जोडेर प्रार्थना गरेर आमाको गर्भमा बस्छ र हात जोडेर आमाको गर्भमा बसिसकेपछि हे ईश्वर, हे परमात्मा, मलाई मानिसको रूपमा पठाउदिनुहुन्छ, म मानिसको रूपमा यो संसारमा जन्मिसकेपछि कहिले पनि फेरि मैले पाप गर्नु नपरोस्, म यो संसार यो लोकमा यो चोला पाइसकेपछि अब फेरि फेरि म 84 लाख जोनी 84 लाख योनीमा आउनु नपरोस्, मलाई मुक्त गरिदिनुहोस्, यो संसारको लोभ मोह माया ईर्ष्या डाह कलेशबाट मुक्त गरिदिनुहोस् भनेर त्यो प्रार्थना गर्नको लागि बिन्ती गरेपछि आमाको कोखमा दुई हात जोडेर 9 महिनासम्म गर्भमा रहन्छ मानिस। त गर्भमा रहँदाखेरि ऊ कुनै धर्म, कुनै जात, कुनै सम्प्रदाय, कुनै नाम के पनि हुँदैन, निष्कलङ्क हुन्छ। त्यही निष्कलङ्क अवस्थामा आमाको गर्भबाट ऊ जन्मिन्छ। जब उसको खुट्टा, उसको शरीर संसारमा आउँछ, ऊ संसारमा देख्छ र जन्मिने साथ उसको नाम पाउँछ, उसको जात पाउँछ, उसको धर्म पाउँछ, ऊ धनी गरिब अनि पाप लोभ मोह सबैले कलिले उसलाई छुन्छ र छोएपछि ऊ जुन बाचा गरेर 9 महिना गर्भमा बसेर आएको थियो, म संसारमा जन्मेर जान्छु आउँछु र संसारमा जन्मेर आइसकेपछि म कहिल्यै पाप गर्दैन, म निष्कलङ्क हुन्छु र मैले गरेका पूर्व जन्ममा पनि गरेका पापहरूबाट मुक्त हुन चाहन्छु भनेर उसले जुन बाचा गरेर परमात्मासँग आएको हुन्छ त्यो बाचा सबै कुरा बिर्सिन्छ, किनभने उसले जन्मिने साथ कलिले उसलाई छेक्छ, कलिले उसलाई रोक्छ। त ऊ कलिको कारणले गर्दा ऊ सबै कुरामा रङ्गिन्छ, रङ्गिसकेको हुनाले उसले सबै कुरा बिर्सिन्छ र संसारको लोभ मोह मायामा ऊ लागिरहन्छ। त यहाँ आउनुको मतलब त्यो मोह मायाबाट म फेरि स्वर्गमा जाँदाखेरि यी सबै म संसारमा आएँ, जन्मेर आएँ, जन्मेर आउँदाखेरि मैले धेरै पापहरू पनि गरेँ, धेरै पुण्यहरू पनि गरेँ, धेरै राम्रो पनि गरेँ, धेरै नराम्रो पनि गरेको छु होला, यी सबै कुराहरूबाट म मुक्त हुन चाहन्छु भनेर यहाँ आउने हो। यहाँ आइसकेपछि ऊ नुहाउँछ, पहिला तर्पण गर्छ पितृहरूलाई कागबेनीमा गएर, त्यसपछि आएर 108वटा धारामा नुहाउँछ र 108वटा धारामा नुहाइसकेपछि यो पापको कुण्डमा र यो धर्मको कुण्डमा नुहाउँछ र त्यसपछि गएर विष्णु भगवान अर्थात् मुक्तिनाथमा गएर ऊ दर्शन गर्छ र पूजा गर्छ। र पूजा गरिसकेपछि ऊ अब म सबैबाट मुक्त भएँ, परमेश्वर तपाईँले मलाई जसरी पठाउनु भएको थियो, यो संसारमा पठाउनु भएको थियो, निष्कलङ्क पठाउनु भएको थियो, कुनै नाम थिएन, कुनै जात थिएन, कुनै लोभ थिएन, कुनै लालच थिएन, कुनै धन थिएन, धन सम्पत्ति थिएन, न गरिब थिएन, धनी थिएन, केही पनि थिएन। तपाईँले मलाई जुन आशा र जुन भरोसा, जुन विश्वासले मैले गरेको पापहरूलाई मुक्त गर्नको लागि यो संसारमा पठाउनु भएको थियो, त्यो संसारमा आउँदा आउँदै मलाई कलिले छोएको कारणले गर्दा म सबै कुरामा डुबेँ। मैले तपाईँसँग गरेको बाचा पुरा गर्न सकेन। आज म फेरि तपाईँले गरेको बाचा, तपाईँसँग गरेको बाचा मैले सम्झेको छु। यसर्थ म पुरै मैले जति पनि गरेको पापहरू छ, यो पापको कुण्डमा डुबेर यो पापहरू मैले पखालेको छु। यहाँबाट मैले पापहरूबाट पखालेको छु। अब मैले धर्म गरेँ, यो संसारमा जति पनि धर्म गरेँ त्यो धर्म पनि मैले पखालिराखेँ, यही देखिराख्नुपर्छ, डुबिराख्नुपर्छ। धर्महरू पनि पखालेँ, धर्महरू पनि मैले पखालेको छु। अब मसँग पाप पनि छैन परमेश्वर, मसँग धर्म पनि छ परमेश्वर, केही पनि छैन परमेश्वर। त्यस कारण अब मसँग छ त केवल जस्तो तपाईँले मलाई पठाउनु भएको छ त्यस्तै पवित्र आत्मा छ, त्यही मात्र आत्माहरू मसँग भएको हुनाले अब मलाई तपाईँले स्वीकार गरिदिनुहोस् र म अब फेरि जिन्दगीमा कहिले पाप गर्दैन भनेर यसरी बाचा गर्ने परम्परा छ, यसरी चलन छ। र हामी यो मुक्तिनाथमा त्यही बाचा, त्यही परम्परा गरेर दर्शन गर्न आउँछौँ। यो मुक्तिनाथको परिसरको परिदृश्य तपाईँलाई देखाइरहेको छु। यहाँ आउनुको तात्पर्य त्यही हो। त्यो किसिमले हामीले यहाँ चाहिँ मुक्तिनाथ आउँछौँ, दर्शन गर्छौँ। मैले देखेको, मैले जानेको, मैले बुझेको कुराहरूलाई मैले तपाईँहरूलाई जानकारी गराउने कोसिस गरेँ। मैले पाएको ज्ञान, मैले पाएको कुराहरू केवल मसँग मात्र राखेँ भने, मैले मात्र राखेँ भने धेरै मानिसहरू आउनुहुन्छ, मुक्तिनाथ गाउँ आउनुहुन्छ, जानुहुन्छ, फोटो खिच्नुहुन्छ, फोटो पठाउनुहुन्छ, पोस्ट गर्नुहुन्छ, मुक्तिनाथ आएँ, भ्रमण गरेँ भनेर फोटो त सेयर गर्नुहुन्छ। तर मुक्तिनाथको यथार्थ के हो, किन मुक्तिनाथ आउने, के कारणले मुक्तिनाथ आउने, मुक्तिनाथको दर्शन के कारणको लागि अपरिहार्य छ, हिन्दूहरू किन आउँछन् मुक्तिनाथ, यी कुराहरू धेरै व्यक्तिहरूलाई थाहा नभएको कारणले गर्दाखेरि मैले यो मेरो मेघमान श्रेष्ठको यो फेसबुकबाट तपाईँहरूलाई यो सन्देश दिन कोसिस गरिरहेको छु। त्यसकारण यो सन्देश थाहा पाउनु भएको छ भने तपाईँहरू अवश्य पनि धेरैजनालाई यो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, धेरैजनालाई सेयर गरिदिनु होला। र सेयर गरिदिइसकेपछि तपाईँहरूले अरूलाई पनि यो मुक्तिनाथ आउनुको लागि प्रेरित गरिदिनु होला। तपाईँलाई मुक्तिनाथ आउनु पर्यो भने पोखरामा या तपाईँलाई कुनै ठाउँबाट मुक्तिनाथ आउनु पर्यो भने तपाईँलाई T20 tours and travels भन्ने हाम्रो छ। त्यो T20 tours and ट्राभल्सले तपाईँलाई पोखरामा बस्ने व्यवस्थापनको लागि भयो वा मुक्तिनाथसम्म आउने, मुक्तिनाथ भ्रमण गर्ने र मुक्तिनाथबाट तपाईँको घरसम्म पुगाउने, घरबाट घरसम्म पुगाउने काम पनि हामी छिटै गरिराखेका छौँ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर हो 9856056422, 9856056422। यो नम्बरमा तपाईँले म्यासेज गर्नुभयो भने वा यो नम्बरमा तपाईँले फोन गर्नुभयो भने तपाईँलाई हामीले मुक्तिनाथसम्मको सहज यात्रा चाहिँ गराउनेछौँ र मुक्तिनाथको यात्राहरू गराएर तपाईँलाई घरबाट घरसम्म ल्याउने वातावरण पनि बनाउनेछौँ। त्यस कारण तपाईँले हामीलाई सहयोग गर्नुहोस्। तपाईँलाई पनि हामी मुक्तिनाथसम्म ल्याउने र मुक्तिनाथबाट ल्याएर दर्शन गराएर घरसम्म फर्काउने व्यवस्था पनि हामी गर्नेछौँ। यसको लागि तपाईँहरूको सेवाको लागि T20 tours and travels पोखरामा स्थापित छ। तपाईँहरूलाई सेवा दिनको लागि हामीलाई सम्पर्क गर्नुभयो भने यो सेवा तपाईँलाई उपलब्ध गराउँछौँ। तपाईँलाई कुनै पनि कुराको दुःख हुने छैन, खानालाई, बस्नलाई वा चाहिँ भ्रमणलाई, यात्रालाई त्यस्तो गाह्रो छैन। बाटो पनि एकदम सहज छ, पहिलाको भन्दा अब अवश्य पनि राम्रो छ र तपाईँहरूको सजिलो तरिकाले तपाईँलाई यो भ्रमणमा हामी गराउनेछौँ। T20 tours and ट्राभल्सलाई तपाईँले सम्झिन सक्नुहुनेछ। म त्यसको चाहिँ अध्यक्ष भएको नाताले मैले तपाईँहरूको यो व्यवस्थापन चाहिँ मैले गराउँछु। अहिले मैले यो मुक्तिनाथको दर्शन किन आउने, के कारणले आउने भन्ने कुरालाई पनि मैले तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। यो लाइभ धेरै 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 साथीहरूसँग सुनाइदिनु होला। नेट प्रब्लम छ, धेरै राम्रोसँग अहिले आउन पनि सकिरहेको छैन। एकदम लगभग समुद्र सतहदेखि 4200 मिटरको उचाइमा छ। सगरमाथाभन्दा झन्डै झन्डै आधामा हामी छौँ र कोसिस गरिदिनु होला, सुन्नको लागि कोसिस गरिदिनु होला। मैले भिडियो पनि मैले यसलाई हाल्ने कोसिस पनि गर्नेछु। अहिले यो लाइभ देखाइरहेको छु। अहिले हामीलाई पूजा राज्यलक्ष्मी शाह ठकुरीले हामीलाई पोखराबाट हेरिराख्नु भएको छ। जवाहिर गुप्ताज्यूले बर्दियाबाट हेरिराख्नु भएको छ भने जवाहिर गुप्ताज्यूले जय श्री मुक्तिनाथ भनेर लेख्नुभएको छ। जय श्री मुक्तिनाथ दाई। अनि बिएन गुरुङ दाजुले हामीलाई बुटोलबाट हेरिराख्नु भएको छ। नोन कुमारी रानाभाट उहाँ स्याङ्जाको हुनुहुन्छ, अहिले बुटोल पोखराबाट उहाँले हेरिराख्नु भएको छ। बिना शर्मा हुनुहुन्छ, उहाँले चाहिँ बर्दियाबाट हेरिराख्नु भएको छ। त्यस्तै गरेर यहाँ धैरेन्द्र धीरेन्द्र प्रसाद शर्माजीले हेरिराख्नु भएको छ। आवाज आएन भनिराख्नु भएको छ, नेट प्रब्लम होला, नेट प्रब्लमको कारणले गर्दाखेरि यो आवाजहरू नसुनिन सक्छ। एकदम चिसो छ पानीमा, धेरै बेर डुब्न सकिँदैन। उहाँ चाहिँ पापको कुण्डमा डुबेर जानुभयो, धर्म कुण्डमा डुब्दै हुनुहुन्छ, अब निस्किनुहुन्छ, गएर कपडाहरू लगाउनुहुन्छ। यसरी यहाँ नुहाउने लगाउने गर्ने चलनहरू छ यहाँ सबैजना। अहिले त भर्खरै माघ 21 गते मात्रै खुल्यो, माघ 21 गते खुलेको हुनाले अहिले भर्खरै अब मानिसहरू निस्किँदै हुनुहुन्छ, चहल पहल हुनुहुन्छ। नत्र यहाँ त इन्डियातिरबाट आउने अनि नेपालबाट आउने धेरै मानिसहरू घुइँचो नै हुन्छ। यहाँ चाहिँ पूजा गर्नको लागि मन्दिरमा लाइन लाग्नुपर्ने हुन्छ, नुहाउनुको लागि लाइन लाग्नुपर्ने हुन्छ, यो कुण्डमा डुब्नको लागि पनि लाइन लाग्नुपर्ने हुन्छ। त्यस्तो अवस्था हुन्छ। यहाँ धेरैजना आउनुहुन्छ, बस्नको लागि वासस्थानको लागि पनि एकदम गाह्रो गाह्रो हुन्छ। पहिले नै बुकिङ गर्नुपर्छ, किनभने सीमित होटलहरू छन्, सीमित होटलहरू भएको हुनाले बस्नको लागि पहिले नै हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यहाँको अलिकति पानीको कमी छ यो ठाउँमा, अलिकति पानीको कमी, हिमाल हिउँ त छ तर शुद्ध पिउने पानीहरूको कमी पनि भइरहेको छ, अक्सिजनको कमीहरू पनि भइरहेको हुन्छ, किनभने यहाँ हिउँहरू छ, हरियो परियोहरू छैन। त्यसकारण भने जस्तो अक्सिजनको मात्रा पनि कम हुन्छ। त्यसकारण हामीले सचेत हुनुपर्छ। यसरी नुहाउँदै आउनुभएको छ। अब उहाँहरू पनि डुब्नु भएको छ, सायद अब यो पापको कुण्ड र धर्मको कुण्डमा फेरि डुब्नुहुन्छ उहाँहरू। यसरी डुब्नुभयो, डुब्दै हुनुहुन्छ। यो सबैजना यसरी मुक्तिनाथकोमा आउनुहुन्छ, नुहाउनुहुन्छ अनि नुहाएर अब पापको कुण्डबाट डुब्नुभयो, अब धर्मको कुण्डमा जाँदै हुनुहुन्छ। अनि डुब्दैन अब त्यहाँबाट चिसो छ, बिचरा जान डराइराख्नु भएको छ। नुहाउनु भयो, सक्नु भएन, पुरै डुब्न सक्नु भएन, एकदम जाडो छ, एकदमै चिसो, हिउँको पानी हो, ठ्याक्कै हिउँको पानी हो। 108वटा जुन धाराको पानी आएर छ त्यही नै हिउँको पानी हो, एकदमै चिसो छ। यसलाई कल्पना गर्नुहोस्, हिउँको पानीमा हिउँमा डुब्दाखेरि कस्तो महसुस हुन्छ। यो पानी हिउँको पानी हो, बाह्र मास हिउँ बगिरहेको छ, पानीहरू छ। सबैजना आइराख्नु भएको छ। यहाँ मैले यो तपाईँलाई देखाउने कोसिस गरेँ, धेरैभन्दा धेरै साथीसँग पुगाइदिने कोसिस गर्नु होला, सेयर गरिदिनु होला। अवश्य पनि मैले तपाईँलाई जहाँ जानेछु त्यो ठाउँको दृश्यहरू देखाउने कोसिस गर्नेछु। मैले मेरो एउटा कर्तव्य पनि हो सामाजिक अभियन्ताको नाताले, मैले सामाजिक क्रियाकलाप मात्र होइन कि म जुन ठाउँमा जान्छु, जुन परिदृश्यमा जान्छु, केवल त्यो मैले हेर्ने मात्र नभएर तपाईँलाई पनि मैले देखाउन पाएँ भने सायद मैले यो आएको यात्राको अनुभूति हुनसक्छ, खुसी हुनसक्छ। धेरैजनाले हेरिदिनु भयो, धेरैजनाले जानकारी पाइदिनु भयो भने मलाई त्यो खुसी, त्यो आनन्द मैले शब्दमा व्यक्त गर्न सक्दिनँ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहन्छु म मात्रै एक्लो छैन, यहाँ धेरैजना हुनुहुन्छ, अहिले नुहाउँदै हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ, यहाँ चाहिँ फेरि यहाँ डुब्दै हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ दुईजना, एकदमै चिसो छ, दुईजना नुहाउँदै हुनुहुन्छ।
ल यसो हाल्नुहोस्। हेर्नुहोस्।
यो दृश्यलाई देखाइरहेको छु, तपाईँले हेरिदिनु भयो, धेरैजनासँग सेयर गरिदिनु होला, लाइक पनि कमेन्ट पनि गरिदिनु होला। हस्, धेरै धेरै धन्यवाद।